बैंकरदेखि सेयर लगानीकर्तासम्मले राष्ट्र बैंकलाई केही समययता दबाब दिँदै आएका थिए। त्यसको मुख्य कारण थियो मौद्रिक नीतिको त्रैमासिक समीक्षामा आफ्नो स्वार्थ अनुसारको व्यवस्था गर्नु। उनीहरूले दबाब मात्र दिएनन्, अर्थमन्त्रीमार्फत लबिङ समेत गरेका थिए। तर दबाब र लबिङ खेर गएको छ। राष्ट्र बैंकले आज मौद्रिक नीतिको समीक्षा गर्दा बैंकरदेखि सेयर लगानीकर्ताको चासोलाई स्थान नै दिएन।
केन्द्रीय बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा सेयर धितो कर्जाको सीमालाई यथावत राख्यो। ठूला लगानीकर्ताले सेयर धितोमा 4 र 12 करोडको सीमा बढाउन दबाब दिँदै आएका थिए। त्यसका लागि उनीहरूले अर्थमन्त्री जनार्दन शर्मा मार्फत लबिङ समेत गरेका थिए। तर सेयर बजारमा जथाभावी ऋण प्रवाह हुने निष्कर्षमा राष्ट्र बैंकले सीमा बढाउन मानेन। यस्तै बैंकरहरूको माग पनि राष्ट्र बैंकले अस्वीकार गर्यो। बैंकरहरूले कर्जा निक्षेप अनुपात 95% पुर्याउन दबाब दिँदै आएका थिए। अहिले लगानी योग्य रकम अभाव हुनुमा कर्जा निक्षेप अनुपात 90% हुनुपर्ने मौद्रिक नीतिको व्यवस्थालाई उनीहरूले मुख्य कारण देखाएका थिए। तर राष्ट्र बैंकले त्यो अनुपातलाई यथावत राखी कार्यान्वयनको कार्ययोजना समेत माग्यो। बैंकहरूले अब कार्ययोजना सञ्चालक समितिबाट स्वीकृत गराएर पेश गर्नुपर्नेछ। वैदेशिक मुद्राको सञ्चितमा असर परेपछि आयातमा कडाइ गरिएको छ। यसअघि आयातका लागि प्रतीतपत्र खोल्दा वस्तु अनुसार 5 र 10% नगद मार्जिन राख्नुपर्ने व्यवस्था थियो। अब प्रतीतपत्र खोल्न तोकिएको वस्तुको आयातमा कुल मूल्य बराबरको रकम नै मार्जिन राख्नुपर्नेछ। विदेशी मुद्राको सञ्चित र लगानी योग्य रकम अभावलाई केन्द्रमा राखेर राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गरेको हो।
हामीले लेखेका छौँ मार्जिन एलसी खोल्दा प्रयोग गर्ने मार्जिनको व्यवस्था गरिनेछ भनेका छौँ। अनि त्यसपछि तिन चारवटा कुरा हामीले अहिले गरेका छौँ। चाँदी आयातमा चाहिँ नि टिटीको लिमिटसम्म मात्र आयात गर्न सकिने भनेको छौँ। टिटीको लिमिट भनेको 35,000 US dollar हो अहिलेको पर इन्भोइस।
कर्जा निक्षेप अनुपातको सीमा यथावत राखिएको निजी क्षेत्रलाई मन परेको छैन। यस्तै आयात निरुत्साहितका लागि प्रतीतपत्र खोल्दा अनिवार्य नगद मार्जिन राख्नुपर्ने व्यवस्थाले आपूर्ति श्रृङ्खला नै बिग्रने निजी क्षेत्रको टिप्पणी छ।
अलिकति यो आयातलाई डिस्करेज गर्ने जस्तो मौद्रिक नीतिमा देखियो अहिलेको यसमा। तर चाहिँ अलिअलि चाहिँ हुन त अब हामीको जुन किसिमको एउटा व्यापार घाटा छ आयातमा, पक्कै पनि हामी उत्पादनशील बन्नुपर्छ, स्वदेशमा एउटा रोजगारी वृद्धि गरेर आत्मनिर्भर बन्नुपर्छ। तर यसको लागि चाहिँ एउटा होमवर्क हामी गृहकार्य चाहिँ जुन हामीले चाहिँ नीति नियम ल्याउने चाहिँ राम्रोसँग चाहिँ अध्ययन गरेर त्यसको समाजमा चाहिँ एउटा पोजिटिभ भाइब आउने गरी चाहिँ जानुपर्छ।
समीक्षा मार्फत व्यावसायिक कृषि, उत्पादनमूलक उद्योग, पूर्वाधार निर्माण र पर्यटनसँग सम्बन्धित कम्पनीले वाणिज्य बैंकको ग्यारेन्टीमा विदेशबाट ऋण ल्याउन सक्ने व्यवस्था गरिएको छ। यस्तै गैर आवासीय नेपाली वा उनीहरू संलग्न विदेशी संस्थाबाट विदेशी मुद्रामा निक्षेप ल्याउन सरलीकरण गरिने नीति पनि लिइएको छ। विदेशी मुद्रा निक्षेपको रूपमा ल्याउन गरिएको व्यवस्थाप्रति भने निजी क्षेत्र सकारात्मक देखिएको छ। क्यामेरामा विष्णु थापाका साथ पवन तिमिल्सिना र चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ।